अनि पानी पर्दा त नि त छिर्छ होला त उ त्यो उयो दुलोबाट। छिर्छ? एट ल अब आज दुःख सुख यतिकै सुत्नु ल, हामी पनि टाढो जाँदैनौँ, यहीँ हुन्छौँ। दर्शकवृन्द, आमाले बाटैमा दुई बच्चालाई छोडेर गयो अनि बुवाको भने मृत्यु भयो। बच्चाको एकदमै बिजोग भएको खबर सुनिसकेपछि अहिले म यहाँ उदयपुर जिल्लाको यो नेपालटार भन्ने ठाउँमा आएको छु। तर यहाँदेखि कहाँ हो जानुपर्ने, मलाई जसले फोन गरेर बोलाउनु भयो म उहाँलाई बोलाउँछु र ती बच्चाहरूलाई भेट्न जान्छु। र सनम समीरको केस भर्खरै मात्रै हामीले थाती राखेका थियौँ, तर त्योभन्दा पनि निकै मार्मिक कुरा हामीलाई खबर आइसकेपछि हामी हतार हतार अहिले उदयपुरको नेपालटारमा आइपुगेका छौँ। म उहाँ सरलाई फोन गर्छु, अब हामीलाई थाहा हुँदैन, उहाँले चाहिँ बोलाउनु भयो, अब उहाँसँग हामी जानेछौँ उता बच्चाहरू भएको ठाउँमा। र तीन बच्चाहरू छ, बिजोग छ, एक्लै बसिरहेको छ भन्ने। हेलो हेलो श्याम सर, कहाँ हुनुहुन्छ तपाईँ? कहाँ हुनुहुन्छ?
म घरमै छु सर।
ए तपाईँले भनेको लोकेसनमा हामी आइपुग्यौँ कि तपाईँ आउन सक्नुहुन्छ?
ए हुन्छ सर, बस्दै गर्नु न, म त्यहाँ एकैछिनमा आइहाल्छु।
ए ल ल, हामी यहीँ हुन्छौँ है त। उहाँ चाहिँ आइपुगेपछि हामी उहाँसँग सोधीखोजी गर्नेछौँ र मैले चाहिँ अहिले उहाँको प्रतीक्षामा छु। उहाँ यता आउनुभयो जस्तो छ। ए हजुर हो, ल नमस्ते नमस्ते। हजुर श्याम भुजेल, श्यामबहादुर भुजेल है। कहाँनिर त्यो नानीहरूको घर?
यही माथि।
ए यही देखिएको?
हजुर हजुर, यो माथि।
ए यहीँ यिनीहरू नि हो? ए हुन्छ, एक्कासी न त जाउँ न त ल है। र अहिले चाहिँ हाम्रो श्याम सर मैले भेटिसकेको छु र उहाँको कुरा निकै मार्मिक कुरा उहाँले मलाई सुनाइसकेपछि अहिले म ठ्याक्कै ती तीन बच्चालाई भेट्न पनि आइपुगेको छु। सर यतै होइन, जाउँ न त हामी ल।
हजुर यतै माथिहरूले जाउँ सर यता।
हुन्छ हुन्छ। जस्तो उहाँको कस्तो पो भन्नुभयो के अरे, आमाले बाटैमा छोडेर गयो दुईवटा बच्चा, अनि बाउ मरेको कति 8-9 महिना नहुँदै आमाले छोडेर गयो भन्ने कुरा गर्नुभयो, खास त्यस्तै हो?
हजुर सर, हजुर हजुर हो सर, हो बाउ खसेको अनि आमा चाहिँ 8-9 महिनामा चाहिँ अर्को विवाह गर्नुभएको, पहिलो जानुभएको भन्छन् गाउँघरमा चाहिँ, त्यस्तै अर्को विवाह गर्नुभएको हो।
हजुर। अँ अँ ए हजुर
अनि नानीहरूको चाहिँ एकदम यहाँ नजिक चाहिँ अब 3जना नानीहरू होइन, बिजोग अवस्थामा चाहिँ भइराख्दाखेरि अब हामीले चाहिँ उ गरेर यो होइन, यो माथिल्लो सर, यो टाटी भएको घर, यो अलिक भत्किएको मुनि टाटी भएको यो घर हो।
हजुर हजुर हजुर। कुन घर, यो कि यो? ए यो माथिल्लो चाहिँ? ए टिन लगाएको? टिन चाहिँ कसले लगाइदियो, आफै लगायो कि नानीहरू?
यो ओडाले चाहिँ उ गरेर टिन चाहिँ ओडाको बलमा हाले हो।
ए ओडाले लगाइदिएको भन्नु, यति चाहिँ गर्दैछौँ, राम्रै हो भनेर।
हजुर, त्यो गरिबी निवारण कार्यक्रममा आउँदाखेरि परेको रहेछ यो चाहिँ।
ए नानीहरू त रहेछ त है।
दुईजना चाहिँ रहेछ यहाँ।
नानीहरू नमस्ते, के नाम हो?
मेरो नाम युनिसा।
युनिसा। अनि भाइको चाहिँ आयुष।
दिदी चाहिँ खै त
दिदी उहाँ जङ्गल
जङ्गल के गर्नु? दाउरा काट्नु। ए अनि यहाँ को को हुनुहुन्छ अहिले? दुईजना मात्रै? ए कता, यता माथि? यता माथि हो, जान सकिन्छ? हो, बस्दै गर्नु न, हामी दिदीलाई भेटेर आउँछौँ ल।
देखा।
हामी उहाँको सानो सानो नानी, यी नानीहरू होला,
हजुर हजुर, यही नानीहरू। हजुर
कस्तो मार्मिक है।
हजुर।
अनि यो नानीहरूलाई खानापिना पकाएर चाहिँ कसले खुवाउँदैछ नि?
त्यो ठुली चाहिँ दिदी हो, जेठो चाहिँ 14 वर्ष जति सक्यो र उसैले चाहिँ पकाएर चाहिँ खुवाइरहेको छ।
ए त्यो जेठी चाहिँ 13-14 वर्षको।
हजुर हजुर, जेठी त्यो 13-14 वर्ष गर्दा सबै सानो सानै छ।
यता माथि नै होला नि।
माथि नै जङ्गल नजिकै छ, यतैतिर त सकेर
ए उसैले अनि ऊ चाहिँ स्कुल जाँदैन त्यो सानो दिदी चाहिँ?
जान्छ।
ए जान्छ है।
तिनैजना स्कुल जान्छन्।
ए हजुर।
अब छिटो छिटै अब पकाइ गरी अनि खुवाएर।
भयो। जस्तो यो नानीहरूको बाउ चाहिँ के गरेर बितेछ?
उसले चाहिँ आत्महत्या झुन्डिएको नै हो, हामीले देख्दा चाहिँ आउँदाखेरि झुन्डिएर मरेको, आफैले सुसाइड गरे हो।
अनि त्यसपछि श्रीमतीले बच्चा बाटोमै छोडेर
छोडेर 7-8 महिनाको अन्तरालमा बच्चा बाटोमा छोडेर चाहिँ अर्को विवाह गरे।
अनि अहिले ऊ सम्पर्क बिन्छ।
सम्पर्क दिन्छ, सम्पर्क छैन।
विचित्र छ नि संसार।
हजुर
यो डोको देखियो, यही होला नानीको होइन?
डोको देखेपछि यही छ नानी।
के नाम हो त्यो बहिनीको?
बहिनीको नाम के पो भनेको थियो, शर्मिला के पो नामै मैले फेरि बिर्सेँ।
हेलो गुनु, के नाम हो तपाईँको?
ए
अनु। ए ऊ तर दुईजना भाइहरूको दिदी हो। ए ल हामी त्यहाँ माथि आउँछौँ ल। कहाँदेखि आउनु? कहाँदेखि आउनु त्यता? यताबाट? अनि अहिले यो दुईजना भाइहरू चाहिँ, भाइ र बहिनी चाहिँ यही दिदीले हेरिरहेको छ बिचरा।
हजुर सर, हजुर। अब मेन गार्जन भाइ बहिनीको उही दिदी नै भइरहेछ अहिलेसम्म भनौँ न।
हजुर, उही दिदी नै भइरहेछ है।
हजुर हजुर।
ओहो, यहाँनिर हो।
दाउरा काटेको हो? ए
यो त अम्लिसो अम्लिसो छ कि क्या हो पहिला पत्तै पत्ता रहेछ, चिप्लो रहेछ नि।
अम्लिसै अम्लिसै गाडी रहेछ। हजुर सर।
अरे ए लडिँदैछ। दाउरा काट्नु भएको? तपाईँको नाम चाहिँ के भन्नुभयो?
मेरो नाम अनुमति।
अनु?
अनुमति।
अनुमते? ए अनुमते चाहिँ हो। ए यो हो तपाईँको दाउरा? यो चाहिँ केलाई?
बेलुका भात
ए बेलुका खाना पकाएर खानलाई। कति वर्ष पुग्नुभयो?
पुग्छ।
14 वर्ष। अप्ठ्यारो रहेछ, एकछिन बसेर कुरा गर्न मिल्छ? तपाईँको भारी त पुगेको छैन होला। हुन्छ यति भए हो।
पुगिसक्यो।
ल एकछिन बसेर कुरा गर्छौँ नि त। ल एकछिन कहाँ बस्छौँ?
हुन्छ।
ऊ बसौँ ल। भारी पनि लाउँदै गर्नु, तपाईँको डोको भारी लाउँदै गर्नु, अनि त्यतिन्जेल बसेर कुरा गर्छौँ नि ल है। अनि तलबाट खिच्छ न। ओके सर, मलाई त्यो हजुर यो चाहिँ निकाल्नु ल।
नानीसँग बोल्नु होला नि त, नानीलाई लगाइदिनु कसो गर्नु, नानीलाई लगाइदिनु
पर्दैन। यहाँ बोममा भ्याउँछ।
रुमबाट भ्याउँछ।
यसरी यसरी
तपाईँ पर जानु न, पल्लोपट्टि।
पल्लोपट्टि चाहिँ सर चाहिँ पल्लोपट्टि जानु ल।
पल्लोपट्टि जानु न। तपाईँ पनि पल्लोपट्टि जानु।
म चाहिँ
सर ऊ त्यो दाउरा भएको त्यो जानु न, तपाईँ दाउरा भएको
म पनि ठिक छ,
ल यसमा है। जस भिडियो चाहिँ एकदम पृथक, एकदम राम्रो मार्मिक होस् है, अरू जे जस्तो भयो नि।
बस्नु तपाईँहरू दुईजना
बस्नु र ए हो ल यसरी बस्नु नि ल।
बस्नुपर्छ, अनि मात्रै आउँछ।
अनि तपाईँ चाहिँ कतिखेर दाउरा खोज्ने, खाना पकाउने, अनि स्कुल चाहिँ जानुहुन्न? जानुहुन्छ? अनि कुन टाइममा स्कुल जाने, कुन टाइममा खाना पकाउने, भाइ बहिनी पनि त रेडी पार्नुपर्छ होला,
बिहान 5 बजे उठ्छ, अनि भाइ बहिनीलाई खाना पकायो, खायो, अनि तयार पारेर।
अनि आफू पनि तयार पर्नुपर्ने होला नि त। बिहान 5 बजी उठेर? अनि ग्यास छैन,
छैन, आगोमा पकाउनु पर्छ।
आगोमा पकाउनु पर्छ। अनि के तपाईँलाई एउटा कुरा सोधिहाल्छु ल, बाबा बित्नु भएको अरे हो, अनि मम्मीले पनि छोडेर जानुभयो?
हो। मम्मी छोडेर जानुभन्दा नि दसैँमा जानुभएको थियो, मासु दिन्छु भनेर दसैँमा जानुभएको थियो, भाइ बहिनीलाई बाटोमा छोडेर जानुभएको थियो।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
मलाई घरमै छोड्नु भएको थियो, भाइ बहिनीलाई बाटोमा छोड्नु हुँदो रहेछ। मैले थाहा पाउँछु भनेर मलाई नल्याउनु।
ओहो ठिकै छ, जङ्गलमा अप्ठ्यारो भयो कि तल तल जाउँ न ल, भारी लाउनु।
भारी लाउनु, भारी लाउनु त
म नि सघाइदिउँ ल। ल अलिअलि हो त्यसरी कसरी अगाडिपट्टि पनि राख्नुहुन्छ होला नि होइन?
सघाइदिउँ हामी पनि। यस्तो तेर्स्याउ।
खासै भारी त पुगेको थिएन, तैपनि जाउँ ल।
अब भोलि पर्सि खोज्नुपर्छ फेरि।
भोलि पर्सि गजौँ ल। हामीलाई चाहिँ नि उहाँ सरले बोलाउनु भएको, श्याम सरले। तपाईँहरूलाई त थाहा थिएन होला कि थाहा थियो?
चिन्नुहुन्छ श्याम सर?
उहाँ अङ्कललाई चिन्नुहुन्छ?
चिन्छु, हाम्रो ठुलो
ए हो, ल ठिक छ। श्याम सर तपाईँलाई पनि विशेष विशेष धन्यवाद है।
हजुर ठिक छ, धन्यवाद सरहरूलाई पनि।
यो नानीहरूको हामीले त सर्लङ्ग देखिसक्यौँ। अब भिडियोमा धेरै कुरा भन्न बाँकी छ, तर तस्बिरले धेरै कुरा बोलिसक्यो अहिले नै।
हजुर हजुर ठिक छ सर।
ल जाउँ जाउँ भने। हाम्रो सहकर्मी मित्रहरू त लड्नुहुन्छ नि फेरि।
नलडिकन आउनु है। ओहो, लड्न है, लड्न पनि। एक ठाउँ उभिएर खिच न माथिबाट,
यो पत्कर त लास्टै चिप्लो हुन्छ नि फेरि।
एक ठाउँ आउनु सर, आउनु।
ए हुन्छ सर।
तपाईँ चाहिँ आउनु नि। ओइ गाउँले जीवन गाह्रो छ। हिँड्नु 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 हिँड्नु।
होइन होइन, बिस्तारै हिँड, लडिन्छ।
अनि आज चाहिँ स्कुल जानु भएन त? ए एक्जाम दिन्छ बिदा?
पढ्न पनि पर्यो, काम गर्न पनि पर्यो केटाकेटीलाई।
कहाँ राख्नुहुन्छ? पछाडि? यहाँ हो। अनि यो पनि तपाईँले खोज्नु भएको? यो कहिले खोज्नु भएको यो चाहिँ? यताको चाहिँ अघि, यो अहिले होइन?
हजुर हजुर।
ए खासै धेरै लौरा त रहेन रहेछ है। अनि पकाउने चाहिँ यहाँभित्र? पहिला त यो टिन थिएन अरे नि तपाईँहरूको घरमा?
थिएन, घर थियो।
ए हो, कसले लगाइदिनु भयो?
हाम्रो गाउँपालिकाले लगाइदिनु भएको भने बाबाले।
ए हो, यस यो टिन कसरी बस्यो भन्ने विषयमा नि मलाई राम्रोसँग थाहा छ। उहाँ सरले चाहिँ एउटा सानो फेसबुकमा स्ट्याटस लेखिदिनु भएको छ होइन।
हजुर हो सर,
त्यसपछि वडाले पनि कहाँ हो के हो भनेर अलिकति खोजीनीति गरेर टिनसम्म चाहिँ लगाइदिनु भएको छ है।
हजुर हजुर सर, हो त्यही भएर
जस यति भए पनि राहत भयो नि त होइन।
अलिकति पानीबाट ओत्तिने चाहिँ।
पानी त चुहेन नि त होइन, तर चुहेन, तर हावा हुन्डरी आउँदा उठाएर लाला कि जस्तो पनि भयो।
हजुर हजुर। त्यो चाहिँ अलिकति गाह्रै छ।
अन्त
टाटीको बेरा छ, अब माथि पानी चाहिँ लाई चाहिँ उभा छ, हावाहुरी आयो भने त अब राम्रो बाँध छैन।
तपाईँले त्यो फेसबुक स्ट्याटस लेख्नुभयो अनि कति समयपछि चाहिँ वडाले आएर लगाइदियो?
यो टिनको चाहिँ त्यो लगाएपछि त्यही वर्ष कार्यक्रम बनाएर चाहिँ
ए
गरिब निवारणको खोइ के मिलाएर चाहिँ यो जस्ता चाहिँ हाल्ने कार्यक्रम बनायो।
ए लगा, हुन्छ, हिँड्नु हिँड्नु उता अगाडि उतै गएर कुरा गरौँ। अनि हामी आइपुगेको कि यति टाढोबाट, अनि कि जाम जाम जाम। यहाँ हो तपाईँहरूको घरभित्र? म छिरौँ?
हुन्छ।
ओहो
ढोका पनि यस्तो रहेछ एकदम।
के हो यस्तो, आमामामा। अनि कहाँ सुत्नुहुन्छ?
भुइँमा।
जाऊ अगाडि।
यहाँ भुइँमा? यता यहाँनिर यहाँ सुत्ने? के ओछ्याएर
पहिला टालको त्यो छर्छौँ।
यो कार्टुन? आमामामा। यहाँ हेर्नुहोस् है, यो कार्टुन ओछ्याउनुहुन्छ यी भाइ बहिनीहरूले, नानीहरूले। अनि त्यसपछि यो म्याट्रेस रहेछ होइन, यो ओछ्याएर सुत्नु हुँदो रहेछ। यो अरू बेला ओछ्याएर होला पातलो भइसकेछ, कार्टुन पनि नयाँ ल्याउने बेला भयो।
कहाँ सुत्नुहुन्छ अरे बहिनी?
यहाँ हेर्न यहाँ।
यहाँ भुइँमा।
अनि यहाँ त यी यस्तो पुरै भत्केको यो छ, अनि ढाडहरू बिजाउँदैन?
खाट थियो, अलिकति बाँस लड्केको थियो, भत्कियो। अनि यही बाँसको आफूले बनाएको थियो।
ए खाट चाहिँ के को? ए कसले बनाएको थियो त्यो?
बाँसको खाट।
हामी भाइ र मैले बनाएको
ए हो र, तिमीलाई बनाउन आउँछ?
हजुर।
ए कडा पो रहेछ त है। अनि आफै भाँचियो
भत्कियो।
भत्कियो। कान्छीको नाम चाहिँ के पो?
मेरो नाम युनिसा।
युनिसा। कति वर्ष पुग्नुभयो? थाहा छैन? थाहा छैन नि? कति वर्ष पुग्यो बहिनी?
7 वर्ष।
भाइ चाहिँ
भाइ 11।
11। सबै कुरा थाहा रहेछ नि। ल हामी एकछिन यहाँ कहीँ बसेर भन्दा नि बस्ने ठाउँ त छैन तपाईँ घरमा।
म स्कुलमा छोडिहालेँ।
यो ओछ्याउने? लु ओछ्याउनु नि त। कहाँ बस्नु?
अगाडि बस्नु
होइन,
यहाँ, यहाँनिर, यहाँ यहाँ
बाहिर
अगाडि बाहिर बस्नु कि यहाँ हेर्नु त एकछिन एकछिन यता आउनु त यता।
यहाँ आउनु आउनु।
यो खाना चाहिँ कहाँ बनाउनुहुन्छ नानी? खाना यो बनाउने
ए खाना यो हो? आम्मामा यसो नै यो होइन त?
यो चुल्हा चाहिँ कसले बनाइदिएको?
जाऊ उता जाऊ न, जा जा
यो चुल्हा मम्मीले बनाउनु भएको थियो अनि
अनि खाना यहीँ बनाउनुहुन्छ तपाईँ? ए अनि खोइ थालहरू छैन त?
मम्मीले
जुठा छ, माझ्नु छ?
यो मसलाहरू चाहिँ कुन हो?
ए
उयो मसलाहरू त्यही हो, नुनहरू त्यही,
यहाँ छ। यो के हो? यो नुन रहेछ।
नुन मात्रै छ त।
अनि चामल छ कि छैन?
सहयोग गर्नुभएको।
ए कसले गर्नुभयो?
हिजो 8 नम्बर 7 नम्बर।
ए उहाँहरूले आएर चामल चाहिँ दिनुभयो। सब्जी छ अनि आज खानामा?
छैन,
सब्जी छैन?
दाल चाहिँ छ, दाल चाहिँ
मासु खाने हो? खानु मन छ कि छैन?
हुन्छ,
छ।
म मासु किनिदिन्छु नि त ल।
हामी ल्याइदिन्छौँ।
खाने ल?
के को मासु खाने?
के को खाने? कुखुरा खाने? कति दिन भयो मासु नखाएको?
3-4 दिन भयो।
3-4 दिन भयो। ल मासु खाने हो कान्छी?
चिची खाने? चिची खाने?
हो कान्छा खाने कि नै?
कान्छी खाने?
हो बनाउन आउँछ? ल हुन्छ। कहाँ कहाँ बस्नु अरे हामी?
ऊ त्यो अगाडि
ल त्यो तपाईँहरूको सुत्ने ओछ्यानै हो, हामीलाई ओछ्याइदिने त्यहाँनिर।
र
होइन होइन, यता आउनु, यता यहाँ बाहिर आउनु। यहाँ त म बस्नु सक्दिनँ यसरी त। यहाँ आउनु, यहाँ। ओके यता आउनुहोस् त बाहिर।
बाहिर ल्या, बाहिर यहाँ सिँढीमै ल्याउ न।
ओके यहाँ आउनु, यहाँ आउनु कि यहाँ ओछ्याउनु, अनि यहाँ बसौँ, अनि एकछिन कुराकानी गरौँ होइन। अनि त्यसपछि एकछिन कुराकानी गरौँ, अनि त्यसपछि मासु किन्न जाउँ ल। हुन्छ ल आउनु। खै कान्छी आउनु, यहाँ बस्नु आउनु। र उहाँहरूको बुबाको मृत्यु भयो। अब हाम्रो श्याम भुजेलजीलाई खबर गर्ने, उहाँले भनेअनुसार यी नानीहरूको बुवाले सुसाइड गर्नुभयो अरे। अनि त्यसपछि आमाले चाहिँ यो दुईजना भाइ र बहिनीलाई बाटैमा छोडेर अर्कैसँग विवाह गरेर गयो भन्ने खालको कुराहरू चाहिँ स्वयं यहाँ बहिनीले पनि भन्नुभयो भने हामीलाई जसले बोलाउनु भयो यहाँ श्याम भुजेल, उहाँले पनि यही जानकारी गराउनु भएको थियो। र अब उहाँहरूको दैनिकी कसरी चलिरहेको छ भन्ने विषयमा यहाँ नानीहरूसँग थोरै कुराकानी गर्न गइरहेका छौँ र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बुनुलाई फेरि पनि नमस्ते, कान्छा भाइलाई पनि नमस्ते।
नमस्ते। नमस्ते।
सानो बुनु के भन्ने तपाईँ चाहिँ? नमस्ते। साह्रै बाठी छ सानी चाहिँ होइन। अनि के अरे तपाईँले यो भाइहरूलाई, भाइ र बहिनीलाई पनि स्कुल पठाउनु पर्यो, पकाएर दिनु पर्यो, अनि आफै पनि स्कुल जानु पर्यो, अनि ग्यास छैन, दाउरा खोजेर ल्याउनु पर्यो, पकाउनु पर्यो, अनि आज सब्जी पनि छैन। अनि अरू बेला चाहिँ सब्जी कहाँबाट ल्याउनुहुन्थ्यो?
अरू बेला आलुहरू थियो, दालहरू थियो, दालहरू आलुहरू पकाउँदै हिजोदेखिको चाहिँ आलु सकेको।
हिजोदेखि चाहिँ आलु सकियो भने चाहिँ आज बेलुका खाने चाहिँ फाटेन तिम्रो सब्जी चाहिँ चामल चाहिँ रहेछ होइन, सहयोग गर्नुभएको रहेछ नि। तपाईँको नाम त अनु के भन्नुभयो? अनुमति, अनुमति।
मर्चु।
अनि मम्मीले चाहिँ किन छोडेर जानुभएको रहेछ?
खै हामीलाई चाहिँ दसैँभन्दा अगाडि एक महिना जानुभएको थियो, धरान जानुभएको थियो। किन जानुभएको भन्दाखेरि चाहिँ मैले फोन गरेर म कमाउन गएको भनेर। मैले सोधेँ किन मम्मी पैसा पनि ल्याउनु भएको छैन, यत्रो एक महिना हराउनु भयो। मोबाइल लिएर आउनुभएको रहेछ, ठुलो मोबाइल। ठुलो मोबाइलमा बाबा मतलब कान्छा बाबाको अनि मम्मीको फोटो रहेछ जोडिएर हाल्नु भएको। मैले सोधेँ को हो मम्मी भनेर भनेँ। मम्मीले जोसुकै भए पनि किन म त भनेर मलाई कुट्नुभयो। अनि मम्मी बाबा भाइ बहिनीलाई पनि भात पकाएर दिन नखोज्ने, मैले पनि पकाएर दिनुपर्छ।
अनि पछि चाहिँ कसरी छोडेर गयो त? कहाँनिर कुन बाटोमा भन्नुभयो? कहाँको बाटोमा छोड्नुभयो?
मामाले हाम्रो रिसको चारपाते हो, डाल्टारमा रोडमा छोडेर जानुभएको।
अनि कसरी भेट्नुभयो भाइ र बहिनीले?
भाइले त सोध्दै सोध्दै मामालोको बाटो थाहा थियो उसलाई, अनि सोध्दै सोध्दै गएछ।
बाबु, अनि मामुले के भनेर छोड्नुभयो बाटोमा चाहिँ?
म त्यो लुगा लिएर आइदिन्छु दसैँको लागि भन्यो।
अनि तिमीहरू चाहिँ घर जाऊ भन्यो?
मामाले जाऊ म भोलि आउँछु भन्नुभयो, अनि हामी गएको, लास्टमा आउनु भएन।
आउनु भएन। अनि त्यतिखेर छोडेर जानुभयो।
अनि को को हुनुहुन्थ्यो त्यतिखेर चाहिँ?
बुढी
हो। अनि मामुले भन्नु नि नजानु मामु, म के अरे सँगै मामालाई जाउँ भन्नु पर्थ्यो नि त्यति बेला।
भनेको।
अनि के भन्नुभयो?
म लुगा लिएर आइहाल्छु भन्नुभएको।
हो, अनि आउनु भएन कहिले? अनि अहिले मामुले फोन गर्नुहुन्छ कि नै? गर्नुहुन्न? ए, मामुको माया लाग्छ कि लाग्दैन? मामुको माया लाग्छ कि लाग्दैन? होइन होला, लाग्छ कि लाग्दैन? लाग्दैन? किन किन?
अर्को बिहा गरेर जानुभएको अनि किन माया गर्नु?
हो र? कसले भन्यो अर्को बिहे गरेर गयो भनेर चाहिँ?
मम्मीको मोबाइलमै बोल्नु हुन्थ्यो।
ए बोल्नुहुन्थ्यो। अनि भाइ मामुको माया लाग्छ कि नै? होइन होला, ढाँट्नु भयो। लाग्दैन र? किन नि त्यति साह्रो त?
त्यसो हामीलाई छोडेर गएको त्यहीँदेखि माया मरेको।
छोडेर गएदेखि माया मरेको? तर आउनु भयो भने चाहिँ
यहाँ नराख्नु।
हो र? त्यसो भन्नुहुन्न नि मामुलाई ल। अनि भाइ र बहिनीले त बुझ्दैन होइन भन्नु? तपाईँ त 13-14 वर्ष पुग्नु भएको छ, उनीहरू त सानसानै छन्। कति कति वर्ष पो बहिनी त?
बहिनी 7 भाइ 11।
7 वर्षको बहिनी, 11 वर्षको भाइ, सम्हाल्न त गाह्रो छ त होइन? एक त अब यहाँ कमाएर दिने मान्छे छैन। अनि के अरे कहिलेकाहीँ अब अप्ठ्यारो लाग्दैन तपाईँलाई यसरी भाइ बहिनी सम्हाल्नु अनि पकाएर दिनु, स्कुल जानु?
कहिले काहीँ चाहिँ लाग्छ, कहिले त आफूले गर्नुपर्ने हो भनेर बुद्धिमा दिमागमा आइसक्यो, त्यो भएर कसैको भरोसा लाग्दैन, याद आउँदैन।
केही लाग्दैन है अहिलेको? अनि मामुले जुन दिन छोडेर जानुभयो नि उहाँले एकचोटि पनि कल गर्नु भएन?
पारी बर्लाकोतिर गर्नुहुन्थ्यो अरे, कहाँ हुनुहुन्छ, कहाँ छन् नानीहरू भनेको घरमै छन् भन्नुहुन्थ्यो। म हिँडेको अबदेखि मलाई फोन पनि नगर्ने, मलाई नसोध्नु।
ए नानीहरूलाई त्यसो भन्नु भनेर खबर पठाउनु भयो। के अरे कति भयो मामुले छोडेर जानुभएको?
मम्मी दसैँमा जानुभएको, यो आउने दसैँमा 1 वर्ष हुन्छ।
आम्मामा त्यत्रो भइसक्यो? ए भनेपछि त यो आउने दसैँमा 1 वर्ष हुन्छ भनेपछि त कति 6-7 महिना होइन समथिङ त्यस्तै छैन। अनि बाबा बित्नु भएको कति महिनापछि चाहिँ मामुले छोडेर जानुभयो तपाईँहरूलाई?
बाबाको वर्ष दिने चैत 15 कार्तिक 15 गते थियो, मम्मी चाहिँ असोजमा।
ओ बाबा बितेको 1 वर्ष पनि भएको थिएन उसो भए। त्यो वर्ष दिने जुन बार्नुपर्ने हुन्छ नपुगाइकन उहाँले अर्को बिहे गरेर जानुभयो है।
नफुकाइकन।
ठिकै छ। अब तपाईँको मामुको नाम पनि मैले सोध्न चाहिनँ कि निष्ठुरी मामुको। र एउटा यहाँ आइसकेपछि मैले के बुझेँ भने नि, बाबा यी नानीहरूको बाबाले आफ्नो ज्यान त्यागेर उहाँको मृत्यु भएपछि यी नानीहरू टुहुरा भयो, तर आमाले चाहिँ जिउँदै टुहुरा बनाएर गइन्छ। अब कसरी भन्नुहुन्छ भने श्रीमानको मृत्यु भइसकेपछि यी नानीहरूको भविष्यको चिन्ता त आमालाई बाहेक कसलाई थाहा हुन्थ्यो र? तर ती आमाले बुझिनन्। हामी भन्ने गर्थ्यौँ बाउ मरे पनि आमा जिउँदो छ भने बच्चाहरूले टुहुरो फिल गर्दैन भन्ने गर्थ्यौँ। धेरैले, मैले पनि यही बुझेको थिएँ, कतिपय केसमा यही पनि छ, श्रीमान बितेर जान्छ तर श्रीमती हुँदाखेरि ती बच्चाहरूले टुहुरा भएको त्यति फिल गर्दैन थियो, आमाको संरक्षणमा हुर्केका पनि छन्। तर यहाँ त यस्तो भइदियो कि श्रीमान मरेको एक वर्ष नबित्दै श्रीमतीले त झन् पीडामाथि पीडा यी बच्चाहरूलाई जिउँदै टुहुरा बनाएर गएको। अब यो बच्चाहरूको संरक्षण गर्ने मान्छे पनि छैन। अघि भनिहाल्नुभयो त्यो चामलको एक दुई बोरा रहेछ, त्यो पनि अरू कसैले सहयोग गरिदिएको रहेछ। अब तपाईँ आफै सम्झिनुहोस्, एउटा 14 वर्षको नानीले जङ्गल गएर दाउरा ल्याएर पानी ल्याएर खाना पकाएर अनि भाइ बहिनीलाई स्कुल पठाएर आफू पनि स्कुल गएर स्कुलबाट आएर फेरि त्यही काम घरको काम पनि आफ्नो भाइ बहिनीलाई पनि सम्हाल्न कति गाह्रो, त्यो पनि 14 वर्षको यो बहिनीले। अचम्म लाग्दैन होला? एकदमै कुरा सुन्दा पनि मार्मिक छ। र हेर्नुहोस् यो नानीहरूको हात खुट्टा हेर्नुहोस्, उनीहरूको लुगा कपडा हेर्नुहोस् है।
मैले जुत्ता लगाएको छु, यी नानीहरूको हेर्नुहोस्, यो बहिनी भर्खरै जङ्गलबाट आइपुगेको। अब यस्तो बेलामा आमाको एकदमै ठुलो आवश्यकता थियो, आमाले छोडेर जानुभयो। यसमा भन्नु त केही छैन। अब पक्कै पनि यो देश तथा विदेशमा रहनुहुने र यो भिडियोलाई हेर्नुहुनेले माया गरेर यी नानीहरूलाई केही राहत पुर्याइदिनुहुन्छ कि भन्ने मैले आश राखेँ। सायद तपाईँले गर्नुभएको सहयोग एक दुई पैसाले यी नानीहरूको भविष्य बन्छ भन्ने मैले ठुलो आशा राखेको छु। जस्तो के अरे बाबाले होइन चाहिँ सुसाइड गर्यो भनेर चाहिँ मलाई भन्नुभयो, श्याम तपाईँको ठुलो बुवा पर्नुहुँदो रहेछ होइन, किन सुसाइड गर्नुभएछ बाबाले चाहिँ?
मम्मी र बाबा दुवैजना रक्सी खानुहुन्थ्यो। बाबा लागु पदार्थ पनि खानुहुन्थ्यो। अनि बाबाले मम्मीलाई अर्कोसँग मिसाउने, मम्मीले बाबालाई अर्कोसँग मिसाउने भन्नुहुन्थ्यो। मम्मीले बाबालाई पुलिस बोलाएर ल्याउँछु भन्दाखेरि बाबाले सुसाइड गर्नुभएछ। म त मम्मीलाई लिनु गएँ।
के लिन?
मम्मी जानुभएको रहेछ। मम्मी नजानु, कहिलेकाहीँ त झगडा भइहाल्छ नि भनेर सम्झाउँदा भनेको थिएँ। मम्मी त गइहाल्नु
कहाँ?
बजार।
अनि त्यहाँदेखि बाबाले सुसाइड गर्नु। अनि यतिकै वर्षसम्म, यतिकै अब जस वर्ष दिनै भइसक्यो थियो बाबा बित्नु भएको, मामुले छोडेको नि 7-8 महिना भइसकेको थियो। अनि कहिले न्यास्रो फिल त भएन घरमा, कहिले कसो कहिले के होला भोलिको दिनमा हामी आमा बाउ विहीन भएको नानीहरूलाई, त्यस्तो तपाईँलाई अप्ठ्यारो त लागेन? योभन्दा पहिला सहयोगहरू जुन चामलहरू थियो नि त्यो त पछि ल्याएर दिनुभएछ, त्योभन्दा पहिला चाहिँ कसले दिन्थ्यो?
पहिला आन्टीहरूले पनि दिनुहुन्थ्यो। कहिलेकाहीँ हामी मेलापातमा पनि काम गर्न जान्थ्यौँ।
काम गर्नु चाहिँ को को?
म जान्थेँ।
अनि भाइ र बहिनी चाहिँ?
भाइ र बहिनीलाई घरमा राख्थेँ, ख्याल राख्नु भनेर।
अनि मेलामा चाहिँ के काम गर्ने?
धान रोप्ने, मकै गोड्ने, त्यस्तै काम।
अनि त्यो त्यहाँ गएर चाहिँ कति पैसा दिन्थ्यो?
बिहानदेखिको गएर 1000 रुपियाँ दिन्थेँ। दिउँसो 10 बजीदेखि गएको 5 बजीसम्म 500।
ए, अनि त्यति कमाएर ल्याउनुहुन्थ्यो? अनि भाइ र बहिनीको लुगा छैन अर्को अलि राम्रो?
छ।
त्यो चाहिँ कसले किनिदिनु भयो?
त्योभन्दा अगाडि त किनेको थिएन, त्यही सहयोग गरिदिएको चाहिँ लुगा
ए, कसले ल्याइदिनु भएछ नि?
खै सहयोग गर्नुभएको यहाँ के अरे वडा अध्यक्षहरूले ल्याइदिनु भएको थियो।
ए, यस हाम्रो श्याम भुजेल हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद, किनभने उहाँले यो नानीहरूको बारेमा थोरै फेसबुक स्ट्याटस लेख्दाखेरि यो टिन पहिला थिएन, यो सबै यो के भन्छ खरको छाना थियो, यो टिन आइपुग्यो। त्यसपछि यी नानीहरूले थोरै 2-4 महिना खानालाई चामल आइपुग्यो, अनि त्यसपछि कपडा पनि आइपुगेछ एक दुई जोड है। यति पनि ठुलो राहत हो यो नानीहरूको लागि। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँ त होइन मिठो गीतहरू पनि गाउनुहुन्थ्यो अरे, तपाईँको चाहिँ स्कुलमा पनि राम्रो गीत गाउनुहुन्थ्यो अरे, आउँछ एक दुईवटा गीत सुन्न मन लाग्यो?
दुईटा चाहिँ अलिकति आउँछ।
हो, लु त लु सुनौ।
मखमली पछ्यौरीले सानो मुहारै छोपेको, लाग्दछ बादलो भित्र जुनै हो कि लुकेको, जुन मलाई भन्छौ भने हजुर उज्यालो तिम्रो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरोफेरो।
त्यस तपाईँको स्वर चाहिँ राम्रो रहेछ, तर गीतहरू चाहिँ अब तपाईँलाई कसले सिकाउने होइन, प्र्याक्टिस कसले गराउने होइन? कसैले म्युजिक सिकाइदिन्छु भन्यो भने त सिक्नुहुन्थ्यो होला नि होइन?
सिक्छु।
अहिले कतिमा पढ्दै हुनुहुन्छ तपाईँ चाहिँ?
म 7मा पढ्दैछु, यसपालि 8मा।
यसपालि 8मा इक्जाम दिनुभयो?
दिएको।
ए, भाइ चाहिँ कतिमा पढ्दै?
भाइ 5मा, यसपालि 6।
हो, 6मा जाने हो, 5मा पढ्दै हुनुहुन्थ्यो। अनि सानो बहिनी चाहिँ
म 2मा।
2मा? ए, अब यसपालि 3मा जाने होला। पास हुन्छ कि हुँदैन गर्दै। कस्तो त्यस्तो नि, राम्रो इक्जाम दिनु भएन?
दिको।
दिएको हो? के के लेख्नुभयो? राम्रो लेख्नुभयो? यस्तो छ। यो भिडियो अब यहाँ बहिनीको अलिकति रात पनि पर्यो, अब सायद उहाँको धेरै कामहरू छ, हामी त्यो दृश्य पनि तपाईँहरूमाझ देखाउँछौँ होइन। अलिकति अल्मलाए पनि मैले यी नानीहरूलाई। अब अर्को गाना, लु नि त अर्को गाना कुन चाहिँ आउँछ राम्रो?
सागर भरो सुकेर गए जान्न माया कहिले सुके।
अलिकति हाई नोटमा गाउनु
बिस्तारी,
अलिकति नोट अब तपाईँलाई थाहा छैन क्या। ओके।
जुन तारा झरेर गई जाला, जान्न माया कहिले झरे, जान्न माया कहिले झरे। बल्छीको माछी सरी, बल्छीको माछी सरी अल्झिएर बसे पनि, माकुरी जालैमा सधैँभरि फसे पनि, मन्दिरको मूर्ति झै पवित्र यो मन बाँधेर बाँधिँदैन कहिले पनि।
यस तपाईँलाई यस्तो रहेछ, तपाईँलाई गीतको नोटहरू थाहा छैन होइन, कतिखेर कुन के भन्छ त्यो गीतको नोट नै कुन कुन नोटमा कतिखेर उठाउने त्यो थाहा छैन नि त तपाईँलाई आइडिया, अनि त्यही भएर तपाईँको त्यो स्वरहरू पुगिरहेको छैन क्या है। अब हुन त म त्यति विज्ञ त होइन, तैपनि भनिहालेँ है। ल ठिकै छ, हामी तपाईँसँग यति नै कुरा गऱ्यौँ, बाँकी कुराहरू अब एकछिन तपाईँको काम गरेको पनि हामी तपाईँ काम गर्नु, हामी पछि पछि खिच्छौँ भिडियो, हुन्छ?